भिजिटर तिलक सिलवाल युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरू, गुड मर्निङ, नमस्कार। आज मैले यो बिहानको समयमा यो पोखरामा यो माछापुच्छ्रे हिमाल, धौलागिरी, अन्नपूर्ण हिमाल आज चाहिँ प्रष्ट खुलिरहेको छ। त्यो सन्दर्भमा मैले तपाईहरुलाई यो भिडियो बनाएर देखाउन गइरहेको छु। यो रोचक भिडियो, धेरै लामो समयपछि यो हिमाल खुलिरहेको अवस्था छ। त्यसै सम्बन्धमा तपाईहरुलाई यो भिडियो बनाएर देखाउन मन लाग्यो। पुरै भिडियो हेर्नुहोला। यो पुम्दीकोट, पोखराबाट देखिने यो पुम्दीकोट, यो शिवजीको चाहिँ मूर्ति छर्लङ्ग देखिएको छ। अब पुम्दीकोटको यो पुरै डाँडो, यो डाँडो, अनि त्यसपछि यो स्तूपा, शान्ति स्तूपा पनि यहाँबाट छर्लङ्ग देखिएको छ। छर्लङ्ग शान्ति स्तूपा देखिएको छ, ल हेर्नुहोस् है। त्यो तल चाहिँ पोखराको बजार पनि देखिएको छ, सुन्दर बजार। त्यसपछि आएर यो अब यो ठ्याक्कै यो धौलागिरी, यो धौलागिरीको यो अलि तलपट्टि चाहिँ एउटा थुम्किलो चाहिँ देखिएको छ। यो सराङकोट, यो बिचमा एउटा थुम्किलो देखियो नि, त्यो सराङकोट हो। हेर्नु धौलागिरी आज कति सेतो हिमाल, पुरै चाहिँ कति राम्रो चाहिँ मनमोहक दृश्य, घाम लागेको बेलामा कस्तो राम्रो चाहिँ दृश्य देखिएको छ। हैन, आज साँच्चै यो सुन्दर दृश्यले मलाई लोभ्यायो, त्यही भएर मैले यो भिडियो बनाउन लागेँ। घाम पनि लागेको छ बिहानमा, तह तह घाम लागेको छ। यो पोखरा बजार भइहाल्यो। यो पोखरा चाहिँ अब यतापट्टि वरिपरिको डाँडाहरू भए। साह्रै मनमोहक दृश्य छ आज। अझ बिहानै चाहिँ सुरुमा सूर्योदयको बेलामा अझै राम्रो हुन्छ। त्यो घामले पुरै सुन नै टल्कन्छ यो हिमाल। यो धेरै ठुलो वर्षा त भएन, ठिक्क ठिक्कको वर्षाले पनि अलिकति आकाशलाई चाहिँ खुला बनाएको छ। धुलो र धुवाँ चाहिँ लाई त्यसलाई चाहिँ अलिकति हावाले र पानीले चाहिँ झारेको अवस्था छ। माछापुच्छ्रे हेर्नुहोस् कति राम्रो, कति राम्रो देखिया छ। आज माछापुच्छ्रेमा नि टन्न हिउँ छ के, पुरै हिउँ परिरहेको छ, हिउँले ढाकेको छ। त्यो माछापुच्छ्रे अलिकति यताबाट हेर्दाखेरि त्यो कोप्रो परेको छ, कोप्चो परेको हुनाले त्यसमा पनि त्यो आज चाहिँ हिमाल, त्यो हिमालमा हिउँ नै जमेको छ, जताततै हिउँले ढाकेको छ। हिजोको चाहिँ पानीले गर्दाखेरि आज हिउँ चाहिँ परेको छ त्यहाँ, नभए त्यहाँ चाहिँ अलिक भित्ताहरू चाहिँ कालो हुन्थ्यो। यो अन्नपूर्ण माछापुच्छ्रे त हेरिरहँ जस्तो आज सबै पुरै सेताम्मे छ, सेताम्मे पुरै सेतो। धौलागिरी त झन् पुरै हिउँले ढाकेको छ। यो रानीवन हो, यो फेवातालभन्दा माथिको यो रानीवन हो। यो रानीवन यो पुरै माथि फेवातालभन्दा माथिसम्म पुगेको छ यो रानीवन। मैले जुम गरेर पनि देखाएको छु, लामो तरिकाले लङमा पनि देखाएको छु। तपाईहरुलाई अवश्य पनि यो भिडियो एकदम सुन्दर लाग्नेछ। यो हिमालको चाहिँ दृश्य भएको भिडियो, यो हिउँै हिउँले ढाकेको भिडियो अवश्य पनि तपाईहरुले मन पराउनुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु र आजको भिडियो यहीँ मैले छोट्याउन चाहन्छु। कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला कस्तो लाग्यो यो भिडियो। हवस्, म यही नै यो भिडियो टुङ्ग्याउँछु। धन्यवाद।